च्यानल गाइज, आज चाहिँ शनिबारको दिन, अहिले हटिया जाँदैछु। हाम्रो फेन्सिङ सेन्सिङ भइसकेको छ, कोही भाग्ने स्थिति छैन, चोइन यहाँबाट भित्र छिर्ने अवस्था छैन। अनि हामी चाहिँ हिँडेको बजार। अनि अहिलेको चाहिँ बिहानीको मौसम चाहिँ यस्तो छ है। यतापट्टि ग्यारेज छ, अनि यतापट्टि हाम्रो गाडी है। अनि हाम्रो यहाँ माथि खरायो हिँड्दैछ, यसको नाम निश्चल हो। अगाडि अगाडि ऊ यो त दादासँग जा, जा त दादासँग,
बिस्तारै झोला
ल जा, सँगै सँगै हिँड्नु जा त, दादा हुन्छ जा।
हेरी नै बिस्तारै साइकल नै होला है, बिस्तारै हिँड्न।
ल हाम्रो चस्मा रेडी भएको छ, लगा त, लगा न ल।
भयो, राम्रो बन्दैन,
खै त पुगेन त,
पुगेन नि अलिकति, एक पाटोको पुगेन नि,
अघि पुगेन, एक बाटोको पुगेन फेरि चस्मा।
अलिकति पुगेन।
अब चाहिँ भयो टक्क लाएर चस्मा भयो। यस्तै भिर पाखाहरूमा चाहिँ हाम्रो मकै फल्छ होइन पहाडमा। अनि यतापट्टि पनि मकै फलिसक्यो। चाहिँ गोठ सुँगुरको खोर, गोठ होइन, यो चाहिँ बाटो। अहिलेको बिहानको मौसम चाहिँ यस्तो भइरहेछ, केही देखिरहेको छैन यहाँ चाहिँ। अनि हामी चाहिँ अब यहाँ चाहिँ पालिका जाने र प्लस बजार जाने बाटो आइसकेको छौँ। यो चाहिँ यस्तो छ। फुच्चे केटो छोटो डन हिँड्दैछ अगाडि, पहाडमा हिँडेको छैन केटो, खुट्टा दुख्यो अरे भन्छ फेरि एकछिनमा। मकै बारी नै बारी छ, मकै नै मकै छ यता। बजार लागिरहेको अवस्था छ यहाँ भर्खर है, बिहान बिहानै चाहिँ लागेको हुँदैन। आलु 60,
त्यसो भए 20 किलो मात्रै दिनुहोस् है।
यहाँनिर कति हो भन्दा 400।
दाइले के गर्नु
आँप छ, टमाटर छ, आलु छ, भिन्डी छ, 25। हाम्रो सरहरूले केरा किन्नु भएको छ होइन,
ठाउँै आएको छैन क्या,
खरायो।
आएको छैन। खुल्ला नि त अहिले एकछिनमा।
यो आलु 60 रुपियाँ केजी होइन, लेखेको आलु 60 रुपियाँ केजी यो चाहिँ। अनि हाम्रो ताना सर 60 रुपियाँ।
केजी आलु
ए यो लेखेको आलु होइन।
यो पोखराले आलु भन्छ यसलाई। यो लामो आलु सबैभन्दा मिठो आलु मध्येको राजा भन्ने यसैलाई चिनिन्छ। हेर्नुहोस् यस्तो छ यो आलु है। है काल मगाएको
यसै यति अलैँची है, कालो छ त।
धर्मेश दाइ आउँछ घरमा काल गेल न त।
टमाटर कसरी?
लोकल हो, यहाँको अर्ग्यानिक हो यो।
कति रुपियाँ?
लोकल हो, लोकल हो,
50 रुपियाँ, 100 रुपियाँ केजी। जे पनि सही छ हौ,
जे पनि सही हो।
जे पनि छ।
यहाँ चाहिँ कुनै बाहिर सामान छैन, खरिद छैन।
लोकल पुरानो
बजार यहाँदेखि सुरु हुन्छ यसरी। यतापट्टि लुगाफाटो है, त्यसपछि यतापट्टि अन्नहरू, कोदोहरू, चामलहरू, कुखुराहरू, अनि यहाँबाट फेरि यहाँसम्म।
80 त अलिक महँगो भयो नि।
80 अरे। ए।
नमस्ते नमस्ते।
पसल बजार गयो हटिया गयो।
बजार बाटोको निर्माण कार्य भइरहेछ। यहाँ अगाडि चाहिँ ढलान भइसक्यो यहाँसम्म, अब यता ढलान हुँदैछ। यहाँ ढुङ्गा ओछ्याउने हुँदैछ, त्यसपछि रड ओछ्याइन्छ, त्यसपछि ढलान हुन्छ। यहाँ परसम्म जोड्ने छ होला यहाँको यो पल्ट, त्यसपछि यहाँदेखि अर्को। अब यहाँ चाहिँ फेन्सिङ भइसकेको छ माथिबाट नि तार। अब यताबाट चढ्थे होइन केटाकेटी, अब को को चढ्थे। अब यस्तो तार जाली लगाएपछि नो अब पोसिबल छैन, अहिले चट्टै काट्छ। यस्तो देखिरहेछ अहिले यहाँनिर चाहिँ। अब लुगा धुने पर्ने छ, सबैले धोइसके। अब चाहिँ लुगा धुनुपर्छ होला। ओहो झन्डा चाहिँ च्यातिएछ है। यहाँ चाहिँ यस्तो छ, के देखिरहेको छैन, पानी पर्ला पर्ला जस्तो होइन, वारेको पनि छैन, जस यस्तो भइरहेछ। पानी गयो क्या हो, चेक गर्छु। यहाँ लेसन चलिरहेछ एकजनाको, पानी गयो जस्तो छ, छैन। ल समाप्त भनेपछि पानी रहेछ यहाँ, रहेनछ। गन गाह्रो हुनु पर्नु पऱ्यो। सो गाइज अब यस्तै नै हो। म बजारबाट आइसकेँ, अल्छी लागिरहेछ, एकछिन रेस्ट गर्छु। So stay tuned guys, don't forget to subscribe to my channel. माया गरिदिनु होला अनि सब्सक्राइब बटन क्लिक गरेर माया देखाइदिनु होला, कमेन्ट गरिदिनु होला। अनि यस्तै छ है guys, see you in the next video.